कार्यक्रम सिधा कुरा बोयफ्रेन्डसँग हेर्नका निमित्त आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेट मार्फत विश्वभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म सुरज रेग्मी हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। देशमा साँचो माया प्रेममा एउटा ठुलो बाधा र विकृति मौलाएको छ। उक्त विकृतिको नाम हो अस्ट्रेलियन पिआर। एउटा बोयफ्रेन्डले दिनरात आफू भोकै बसी बसी रिचार्ज गर्दै, दिनरात आफू भोकै बसी बसी गर्लफ्रेन्ड घुमाउन लैजाँदै, अझै दिनरात निन्द्रा बिगारेर आफ्नो रातभरि च्याट गरी गरी अझै भएन भनेर 2-4 महिना त फ्रेन्ड जोनमा पनि बसेर बल्ल बल्ल बनाएको गर्लफ्रेन्ड कुन बेला एक पिआरधारी अङ्कल आएर टपक्क टिपेर लैजान्छ पत्तै हुँदैन। 2-4 जना पिआरधारीको चित्त दुखे दुखोस्, तर एक जोडीलाई साँचो माया प्रेम गर्ने बोयफ्रेन्डबाट गर्लफ्रेन्ड टपक्क चिल्ले चल्ला टिपे जसरी लैजाने यी पिआरधारीहरू कुनै अपराधीभन्दा कम छैनन्। बिचरा ती सोझो साझो बोयफ्रेन्डहरू विवाहको, हनीमुनको, छोरा छोरी, नाति पनातिसम्मको सपना देखेका हुन्छन्, तर यो पिआरधारी अङ्कलहरू आएर त्यो सपनामा बम हानेर चकनाचुर पारेको देख्दा यो मन कटक्क खान्छ। अझै मर्कामा त ती बोयफ्रेन्डहरू छन् जसको गर्लफ्रेन्डहरू नर्स छन्। नर्स गर्लफ्रेन्ड बनाउनु भनेको अँध्यारोमा तिर हान्नु जस्तै हो। त्यो तिर गएर लाग्छ कि लाग्दैन थाहा छैन। त्यस्तै ती नर्स गर्लफ्रेन्डहरूसँग यही नेपालमा बसी बसी विवाह हुन्छ कि हुन्न थाहै छैन। ती नर्स गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्डहरू यति मर्कामा छन् कि 5-7 वर्षसम्मको चलेको रिलेसन पनि उक्त गर्लफ्रेन्डलाई कुनै एक पिआरधारी आयो भने उक्त गर्लफ्रेन्ड कुकुरले गु छोडे जसै गरी मजाले छोडेर गइदिन्छ। खै के गरिरहेको छ त यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयले? मन्त्रीज्यू, हजुरलाई भड्काउने यी आसेपासेहरूलाई साइड लगाइदिनुहोस् र यी सोझा साझा बोयफ्रेन्डहरूको लागि एउटा नियम बनाइदिनुहोस्। नेपालीहरू विदेश जाँदाखेरि पुलिस केस छैन भनेर पुलिस रिपोर्ट जसरी बनाउन पर्छ, त्यस्तै गरी कोही पिआरधारी नेपाल आएर केटीलाई विवाह गर्छ भने उक्त केटीको कुनै पनि रिलेसनसिप छैन, ब्रेकअप भएको भए त ठिकै छ, तर अहिले चाहिँ रिलेसन छैन भनेर एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयबाट रिपोर्ट बनाइदिनुहोस्। त्यसपछि मात्र त्यो रिपोर्ट लिएर गएर म्यारिज सर्टिफिकेट बनाउन पाउने प्रावधान ल्याइदिनुहोस्। त्यसपछि यी सोझा साझा बोयफ्रेन्डहरूले भगवान आए भनेर अर्को चुनावमा पनि हजुरलाई जिताइन्छन् भने म कहाँ आउनु होला? आउनु सुरु गरौँ बोयफ्रेन्डको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा बोयफ्रेन्डसँग।
Smoke Nepal, a complete hookah and vape shop.
स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा बोयफ्रेन्डसँगमा। दर्शक महानुभावहरू, स्मोक नेपाल प्रेजेन्ट सिधा कुरा बोयफ्रेन्डसँग लिएर फेरि पनि उपस्थित भइसकेका छौँ लाफ नेपाल लाफको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ र अहिले रिसेन्टली एउटा नयाँ समस्या बोयफ्रेन्डका साथसाथै श्रीमानहरूमा पनि ठुलो समस्या बनेर तर नयाँ खालको समस्या आएको छ। उक्त समस्याको नाम हो टिकटक। श्रीमतीहरू र गर्लफ्रेन्डहरू टिकटकमा किरा टाँसिए जसरी टाँसिएर न त श्रीमानहरूले टाइममा खाना पाउने न त बोयफ्रेन्डहरूले कुनै क्वालिटी समय गर्लफ्रेन्डहरूसँग बिताउन पाएको गुनासोहरू गरेका छन्। गत शनिबार माइतीघर मण्डलमा एउटा ठुलो जनसागर देखियो। उक्त जनसागरमा केवल बोयफ्रेन्ड र श्रीमान मात्र उपस्थित थिए। बोयफ्रेन्ड र श्रीमानहरूले मात्र त्यत्रो ठुलो आन्दोलन गरिरहेको देखेपछि हाम्रो टोली त्यहाँ रिपोर्टिङको लागि उपस्थित भयो। त्यसमा उपस्थित एक श्रीमानसँग हामीले सोधपुछ गर्ने क्रममा उहाँको गुनासोहरू पनि लियौँ। हामी केही बेरमा उक्त आन्दोलनको केही झलकहरू र उक्त गुनासो सुनाउनेछौँ र त्यसपछि उक्त श्रीमानको गुनासोसँगै हामी उहाँको घरमा स्टिङ अपरेसन चलाउन गएका थियौँ उहाँको श्रीमती विरुद्ध। उक्त स्टिङ अपरेसन पनि यो जनआन्दोलनको झलकपछि हामी देखाउनेछौँ। सबैभन्दा पहिला यो आन्दोलनको सानो झलक हेर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, हामी अहिले यो माइती घरमा एउटा ठुलो जनसागरको बिचमा छौँ। बोयफ्रेन्ड र श्रीमानहरूको एउटा ठुलो आन्दोलन चलिरहेको छ यहाँ। हामी त्यसैको सोधपुछ गर्ने क्रममा एकजना श्रीमान हुनुहुन्छ होला पक्कै पनि, उहाँसँग सोधपुछ गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरहरूको यो ठुलो आन्दोलन किन चलिरहेको छ अहिले?
यो टिकटक बन्द गर्नलाई हजुर।
टिकटक बन्द नै किन गर्नु पर्यो? हजुर त एक विवाहित श्रीमान हुनुहुन्छ, हजुरलाई चाहिँ प्रब्लम के यससँग?
सबैभन्दा बढी पीडा त हामी विवाहितलाई नै छ नि हजुर। कहिले खाना खानै पाइन्न टाइममा, श्रीमती कहाँ चाहिँ खोज्दै हिँड्नुपर्छ। कहिले नाच भन्छ, कहिले उठ भन्छ, कहिले बस भन्छ, उसलाई टिकटक बनाउनमै व्यस्त त्यो सबमा। कहिले खुट्टा मार्दै जस्तो गर बुढा तिमी, म भिडियो बनाउँछु भन्छ। कहिले नाचे जस्तो गर तिमी, म भिडियो बनाउँछु भन्छ। त्यति मात्रै भएको भए त हुन्थ्यो कि रे। दिउँसैमा तिमी निदाए जस्तो गर बुढा, म भिडियो बनाइदिन्छु भन्छ। वाक्क बनाइसके हजुर यो टिकटक बनाउने यो चक्करले त श्रीमतीले दुःखै दिइसके। भिडियो बनाउन जति त माया गरे जस्तो गर्छ नि, त्यतिखेरसम्म त आऊ बुढा भन्छ, काउलो पार्छ, ठिक्क पार्छ, होइछ कि जस्तो गर्छ। त्यसपछि त कहाँको हुनु उता जाऊ बुढा भन्छ, एक गिलास पानी खान देऊ न बुढी, अफिसबाट आउँदा थकै लाग्यो भनेर हुन्छ नि, आश लाग्छ यसो बुढी भइसकेपछि त। कहाँको दिनु, चिया बनाएर ल्याइदेऊ उल्टै भाँडा माझ भनेर थर्काउँछ। हैरान बनाइसके, दिक्क लागिसक्यो मलाई यो बुढीदेखि त, वाक्क बनाइसक्यो। टिकटक र यो त बन्द गर्नै पर्छ। टिकटकले गर्दा हामी विवाहित पुरुषहरूको त दिन खराब रात खराब सब नबस्न सकिन्छ, स्ट्रेस मात्र हुन्छ हजुर। मुख पनि छाडिदिउँ कि क्या हो?
दर्शक महानुभावहरू, यो थियो एउटा सानो दृश्य उक्त ठुलो आन्दोलनको। उक्त आन्दोलनबाट एक श्रीमानको गुनासो पनि हामीले सुनेका छौँ। उहाँको श्रीमतीले धेरै नै दुःख दिएको टिकटकमा लागेर 24 घन्टा टिकटकमा लाग्ने, आफूलाई टाइममा पनि खाना नदिने, यस्ता समस्याहरू उहाँसँग मात्र नभई धेरै श्रीमान र धेरै बोयफ्रेन्डहरूसँग देखिएको छ नेपालमा। त्यसपछि हामी उहाँको समस्या सुनेर हामी उहाँको घरमा स्टिङ अपरेसन चलाउन गयौँ। उहाँको श्रीमती विरुद्ध, उहाँको श्रीमतीलाई दुःख दिइरहेको अवस्थामा, टिकटक चलाइरहेको अवस्थामा र टिकटक चलाउँदा चलाउँदै कामहरू केही घरको गर्नुपर्ने काम नगरी खाना नपकाई उहाँलाई दुःख मात्र दिएको अवस्थामा हामीले रङ्गे हात छोप्न सफल भएका छौँ। र यो हेर्नुहोस् स्टिङ अपरेसन। गत शनिबार माइतीघरमा बोयफ्रेन्ड र श्रीमानहरूको ठुलो जनसागर देखिएको थियो। हाम्रो टोली उक्त आन्दोलनमा गएर आन्दोलनकारीहरूसँग बुझ्ने क्रममा त्यो विशाल आन्दोलन टिकटक र टिकटक चलाउने गर्लफ्रेन्ड र श्रीमतीको विरुद्ध रहेको बताएका छन्। उक्त आन्दोलनमा हामीले बोयफ्रेन्ड र श्रीमानहरूको धेरै गुनासो सुन्यौँ। ती गुनासोहरूमध्ये एक श्रीमानको गुनासोसँगै हामी उहाँको घरमा गएर स्टिङ अपरेसन चलाउने निर्णय गऱ्यौँ। त्यसको 2 दिनपछि सोमबारका दिन 6 बजीतिर श्रीमान कामबाट घर फर्किएपछि हामी पनि सँगसँगै उक्त घर गयौँ। घर गइसकेपछि हामी बाहिरबाट भिडियोहरू खिच्न थाल्यौँ र बुझ्न थाल्यौँ। हामी त्यहाँ पुग्ने बेलामा पनि श्रीमतीले टिकटक बनाएरै बसेको अवस्थामा हामीले फेला पार्यौँ। श्रीमान घर पुगिसकेपछि मलाई भोक लागेको छ, मलाई थकै लागेको छ, पानी देऊ, नास्ता खै के छ भन्दाखेरि पनि केही छैन, तिमी आफै गर, सबै गर भन्ने र खाना पकाउने बेला भयो भनेर खाना पकाऊ भन्दा पनि म केही सक्दैन, भाँडा माझ, तिमी आफै खाना पकाऊ भनेर श्रीमानलाई खाना पकाउन लगाएको।
बुढी पानीले त लास्टै थकै लाग्यो।
ए कस्तो टिकटक गराउँदा गराउँदा डिस्टर्ब गरेको, आफू लिएर आएर खानु।
बुढी लास्टै भोक लाग्यो, जाऊ त खानेकुरा के छ ल्याउ त।
ए आफ्नो भिडियोमा लाइक्स आएन, उसलाई खानेकुरा चाहिएछ, गएर नास्ता बनाउनु अनि मलाई पनि लिएर आइदिनु। ए आजकल त गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढीकोमा पो धेरै लाइक्स आउँदो रहेछ। ए रोक्नु त, रोक्नु, पख्नुहोस्, भिडियो गराउने, बस्नु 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 बस्नु। म यसरी यस्तो गरेर टिकटक गर्छु, हजुर यताबाट माया गरेर यस्तो गरेर आउनु है।
हस्,
ल स्टार्ट। ए भएन कि कस्तो मुख लिएर आएको, मिल्दै मिलेन यो। अर्को टिकटक गरौँ, हजुर उता गएर बस्नु, टिभी हेरे जस्तो गर्नु अनि फेरि क्यान्डिड गर्नु। मेरो प्यारो बुढा कति राम्रो, म कति माया गर्छु संसारमा सबैभन्दा बढी। Thank you बाबा मम्मी यति राम्रो रोज दिएकोमा। भयो कति तासेको, अलि उता जानु।
अति नै भोक लागिसक्यो कि अब त केही खानेकुरा देऊ। खाने बनाउने बेला पनि भइसक्यो, अब त जाऊ खाना बनाऊ।
हे आफ्नो भिडियोमा लाइक्स आएन, खालि खाना खाना, चल आफै बनाएर खानु।
भर्खर त संसारको सबभन्दा बढी माया गर्छु, कति माया गर्छु भन्दै थियो त।
यो त धेरै लाइक्स आउँछ भनेर पो भनेको र, काम साम छैन खालि। जानु आफै बनाएर खानु, भाँडा माझ्न छ कति धेरै, जानु माझेर आउनु।
श्रीमतीले टिकटकमा भिडियो बनाउँदासम्म श्रीमानलाई धेरै नै माया गर्छु भन्ने, म धेरै संसारमा सबैभन्दा धेरै माया गर्छु भन्ने जस्ता कुराहरू गर्ने र माया गरे जस्तो भिडियोमा देखाउने, तर टिकटकको भिडियो सकिने बित्तिकै आफू छेउ पनि बस्न नदिने श्रीमतीको उक्त कर्जो देख्ने बित्तिकै हामी भित्र जान बाध्य भयौँ र भित्र गयौँ।
सुरजजी बचाउनुहोस् मलाई।
लाज लाग्दैन तपाईँलाई? अलिकति शरम भन्ने कुरा छ कि नै? के कसम खाएर रिलेसनमा बस्नुहुन्छ? के बाचा कसम खाएर त्यो फेरामा घुम्दाखेरि विवाह गर्दा के कसम खानुहुन्छ? टिकटकमा मेरो बुढा, मेरो सबैभन्दा प्यारो बुढा, म सबैभन्दा संसारमा सबैभन्दा माया गर्छु भन्ने,
मेरो मुटु, मेरो कलेजो, मेरो प्राण भन्ने, बाहिर चाहिँ फेल भएको किडनी भन्दा नराम्रो व्यवहार गर्ने।
मैले त्यस्तो केही पनि गरेको छैन। मैले कति माया गर्छु मेरो बुढालाई। नपत्ता हेर्नुहोस् न टिकटक कति माया गर्छु मैले। लाइक कमेन्ट फलो पनि गर्नुहोस्।
चुप लाग्नुहोस् तपाईँ, लाज लाग्दैन अलिकति पनि? तपाईँको सबै कर्तुतहरू हाम्रो क्यामेरामा रेकर्ड भइसकेको छ। अझै यहीँ आफ्नो लाज पचाएर झुट बोल्ने यति अगाडि छ, सबै दर्शकहरूले देखिसक्नु भएको छ हजुरहरूको भिडियोहरू।
दर्शक महानुभावहरू, यो थियो एउटा स्टिङ अपरेसन। उक्त आन्दोलनमा उपस्थित एक श्रीमानको गुनासोबाट उहाँको घरमा गएर उहाँको श्रीमती विरुद्ध हामीले स्टिङ अपरेसन चलाएका थियौँ र रङ्गे हात छोप्न सफल पनि भयौँ। देशमा अहिले यो टिकटकले एउटा ठुलो समस्या ल्याएको छ बोयफ्रेन्डहरूका र श्रीमानहरूका लागि। बोयफ्रेन्डहरूले हप्ता दिन काम गरेर एक दिन छुट्टी पाउँदा गर्लफ्रेन्डसँग टाइम स्पेन्ड गरौँ भन्ने सोचले गर्लफ्रेन्डसँग घुम्न जान्छन् अनि घुम्न जाँदा पनि केही राम्रो समय बिताउने गफ गर्नेको सट्टा गर्लफ्रेन्डहरूले खालि टिकटक टिकटक, खाँदा बस्दा उठ्दा हिँड्दा बाइकमा हिँड्दा जहाँ पनि टिकटक बनाउने, खालि यसो गर उसो गर भन्ने बोयफ्रेन्डलाई के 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 गर्न पठाउने। र नेपालमा यो टिकटक एप बोयफ्रेन्डहरूको लागि ठुलो समस्या बनेर आएको छ। हप्ता दिनको कामबाट एक दिन छुट्टी पाएर गर्लफ्रेन्डसँग राम्रो समय बिताउला भनेर डेटमा हिँडेका बोयफ्रेन्डहरू हिँड्दादेखि लिएर उठ्दा बस्दा खाँदा जे गर्दा पनि टिकटक टिकटक बनाएको भिडियो बनाउने, यस्तो गर उस्तो गर, मेरो खुट्टा छोप, मेरो 10 चोटि तना खोलेर तना बाँधिदेऊ, यस्ता समस्याहरू बोयफ्रेन्डहरूले भोग्नु परेको गुनासो लिएका छौँ हामीले।
Smoke Nepal.
ब्रेकपछि फेरि पनि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा बोयफ्रेन्डसँगमा। दर्शक महानुभावहरू, देशमा अहिले 2/3 सरकार हुँदाहुँदै पनि कति बोयफ्रेन्डको आवाजहरू दबेर बसेका छन्, कति बोयफ्रेन्डहरू अन्यायमा परेका छन्, कहिले गर्लफ्रेन्डको कहिले के को। बोयफ्रेन्डहरूको लागि राम्रो कानुन छैन, कति कुराहरू बिग्रेका छन् र त्यही पनि त्यसका बावजुद पनि कति बोयफ्रेन्डहरू आफ्नो गुनासो लिएर आउनुहुन्छ, ती दबेका आवाजहरूको नेतृत्व गर्दै आउनुहुन्छ। उहाँ आउनुहुने बोयफ्रेन्डहरूलाई हाम्रो सिधा कुरा बोयफ्रेन्डसँगको टोली सलाम गर्न चाहन्छ। र यति भन्दै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। मलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा SRJREGMI, SRJ Regmi रहेको छ। बोयफ्रेन्डहरूले आफ्नो गुनासोहरू डिएम गर्न सक्नुहुन्छ मलाई फलो गरेर इन्स्टाग्राममा। र हाम्रो लाफ नेपाल लाफको फेसबुक पेज रहेको छ, laugh Nepal laugh dash YouTube channel भन्ने, उक्त पेज लाइक गर्नुहोला, हामीलाई युट्युबमा सब्सक्राइब गर्नुहोला। र यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। सम्पूर्ण युनिटका साथमा हातको 10 औला जोड्दै म सुरज रेग्मी।